कालो शिवलिङ्ग घरमा पूजा गर्न हुन्छ कि हुँदैन? अहिले फेसबुक, टिकटक हुँदै सबैतिर यहाँहरूले यो कहीँबाट सुन्नुभयो, कसैले फेसबुक टिकटकहरूमा राखिदियो कालो शिवलिङ्ग पूजा गर्नु हुँदैन भनेर, र यहाँहरूको हृदयमा भय त्रास जन्मियो। कैयौँ वर्षदेखि पूजा गर्दै आउनुभएका भगवान के गर्ने भनेर अब यहाँहरू भयमा रहनु भएको छ। र यहाँहरूले हाम्रा भिडियोहरू मुनि पनि धेरै कमेन्टहरू गर्नुभएको रहेछ। हामीले सुन्यौँ कालो शिवलिङ्ग पूजा गर्नु हुँदैन अरे गुरु, यस बारेमा के छ भनेर भन्नुभयो। दर्शकवृन्दहरू, आज हामी कालो शिवलिङ्ग घरमा पूजा गर्ने कि नगर्ने, कालो शिवलिङ्ग पूजा गर्दा के हुन्छ, यस बारेमा सम्पूर्ण कुराहरूको बारेमा म यहाँहरू समक्ष यो भिडियो लिएर आएको छु। सर्वप्रथम त यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ र म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो। दर्शकवृन्दहरू, वास्तवमा जब जब यस्ता पर्वहरू आउँछन्, श्रावण मासहरू आउँछन्, तब भगवान शंकरसँग दुश्मनी गर्नेहरूको संख्या पनि धेरै बढ्दो रहेछ। कालो शिवलिङ्ग किन पूजा गर्नु हुँदैन भनेर यो अफवाह फैलाइयो भन्दा कालो कपडा लगाएर शिवजीको पूजा गर्नु हुँदैन, कालो रङ, कालो चिजहरू अशुभताको प्रतीक मानिन्छ। कालो शिवलिङ्गमा ब्रह्मा, विष्णु, महेश्वरको वास हुन्छ। शिवपुराणमा यो भनिएको छ। ब्रह्मा, विष्णु, महेश्वरकै वास हुन्छ। सेतो शिवलिङ्गमा लक्ष्मीको वास हुन्छ। त्यस कारणले गर्दा संसारमा धेरै ताप, संसारमा धेरै दुःख, संसारमा धेरै कष्ट, संसारमा धेरै विपत्ति आयो भने कालो शिवलिङ्गको पूजा गर्नुपर्छ भनेर हाम्रा पुराणहरूले, दर्शनहरूले हामीलाई भनेका छन्। अब कालो कपडा, कालो रङ अशुभताको प्रतीक हो भन्दैमा शिवलिङ्गलाई पनि अब मनमानी ढङ्गले व्याख्या गर्नेहरूले आफू भाइरल हुने न्युमा आफ्ना भिडियोहरू भाइरल बनाउनको लागि यी अफवाहहरू फैलाइदिए। भगवान शंकरसँग कति दुश्मनी गर्ने, के गरिदिनु भएको छ र भोलेनाथले? शिवपुराणमा विद्येश्वर संहितामा भनेको छ, लिङ्गम दर्शन मात्रम वा नियमेन शिवप्रदम भनेको छ। लिङ्गको जसले पूजा गर्न सक्दैन, घरमा राखेर दर्शन गर्यो भने पनि शिवपद प्राप्त गर्दछ भनेर विद्येश्वर संहितामा भनिएको छ। म प्रमाण सहित यहाँहरूलाई बताइरहेको छु। लिङ्गम जस्तो होस्, कालो होस्, सेतो होस्, गोरो होस्, त्यहाँ भनेको छैन। लिङ्गम दर्शन मात्रम वा नियमेन शिवप्रदम, यो विद्येश्वर संहिताको श्लोक हो शिवपुराणको। किनभने कालो रङमा सम्पूर्ण कुराहरू, सूर्यका किरणहरूलाई पनि रोक्ने क्षमता हुन्छ कालो चिजहरूमा।